समुदाय, शैक्षिक जगत र विद्यार्थी, यो तिनवटै फ्याक्टरहरूको जो महत्त्वपूर्ण चाहिँ कोर्डिनेसन हुनुपर्छ, यो पछिल्लो समय नभएको देखिन्छ। यो गर्नुको लागि पहिलो ढङ्गबाट चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष र विद्यालयको पढाइ युद्ध स्तरमा खट्नुपर्ने जरुरी छ। हेर्नुहोस्, आज पनि तपाईँ हामीलाई यहाँ सरले 2-2.5 घन्टा चाहिँ आफ्ना विषयवस्तुहरू तपाईँ हामीलाई दिँदाखेरि हामीलाई कतिपय मान्छे हामीलाई चाहिँ एउटा उत्साह पनि आएको थियो, कतिपयलाई हामीलाई निन्द्रा पनि लागेको थियो, कतिपयलाई हामीलाई कति बोर फिलिङ जस्तो पनि देखिन्थ्यो। खैर तपाईँहरूलाई के भयो बेलुका तपाईँहरू अनुभूति गर्नुहोला, समीक्षा गर्नुहोला। हामी राज्यका सेवक हौँ। हामीलाई के राज्यले के भनेको छ भने यो ड्युटी गर, यो बापत यो ज्यालाले। त्यो समयमा हामीले घर, परिवार, श्रीमान, श्रीमती, छोरा, छोरी, राजनीतिक हामीलाई सोच्ने कुनै अधिकार छैन, अथोरिटी छैन। तपाईँहरूलाई हामी विनम्रपूर्वक हाम्रो सङ्गठनबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूलाई चाहिँ हाम्रो सङ्गठनले तपाईँहरूलाई शिक्षा क्षेत्रको चिन्ता बाहेक अन्य चिन्ता गर्ने वातावरण बनाउनुहुन्छ भने हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयमा तपाईँहरू रिपोर्ट गर्नुहोला। हामी तपाईँहरूलाई विशुद्ध स्मुथ ढङ्गले चाहिँ तपाईँहरूले लिएको जो जिम्मा छ त्यो जिम्मा पुरा गर्ने वातावरण बनाउन हामी तपाईँहरूलाई हर हमेसा तपाईँहरूको बिचमा हुनेछौँ। हाम्रो सङ्गठनले राजनीतिक रूपमा तपाईँहरूलाई काहीँ न काहीँ तपाईँहरूले जुन विद्यार्थीलाई दिनुपर्ने चाहिँ विषयवस्तु हो, विद्यार्थीलाई दिनुपर्ने शैक्षिक संस्कार हो, होइन, यो विषयवस्तुहरूलाई दिनुको लागि हाम्रो सङ्गठन तपाईँहरूसँग चाहिँ स्पष्ट ढङ्गले चाहिँ क्लियर छ। त्यसो भएनाले त म तपाईँहरूलाई आग्रह गर्नुपर्ने विषय के हो त भन्दाखेरि तपाईँ हामी एकचोटि यो गाउँपालिकाबाट चाहिँ सुदूरपश्चिमको जो शैक्षिक जगत चाहिँ पार्टीका विशुद्ध अराजक तपाईँको कार्यकर्ताहरू भर्ती गर्ने एउटा चाहिँ जगत बनेको छ, त्यसलाई उल्ट्याएर साँच्चीकै सरले अघि त तपाईँको चाहिँ सिङ्गापुरको उदाहरण दियो, साँच्चीकै सिङ्गापुरका जस्ता तपाईँको चाहिँ शैक्षिक क्षेत्रका अगुवा तपाईँ हामी बन्न एकचोटि चाहिँ निर्ममतापूर्वक लागौँ त, जोखिम हुन्छ। 10 to 4 चाहिँ साँच्चीकै समुदायको बानी बिग्रेको छ, विद्यार्थीको बानी बिग्रेको छ, तपाईँ हाम्रो बानी बिग्रेको छ। यसलाई क्रस गर्नुको निमित्त त एकचोटि हामीले त फलामको चिप्रा चपाउनु पर्ने छ नि त, जोखिम त छ त। अब यो जोखिमलाई उठाउन हामी निशर्त हामी चाहिँ लाग्नु पर्यो। त्यो लाग्यो भने साँच्चीकै सामुदायिक विद्यालयहरू साँच्चीकै सामुदायिक विद्यालय हुन्छन्। हाम्रा छोराछोरी चाहिँ बोर्डिङमा छन्, हामी सामुदायिक विद्यालय तलब खान्छौँ, त्यो तलबलाई बोर्डिङमा खुन्याउँछौँ, अनि सामुदायिक विद्यालयमा हामीले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो देश देखेर हुन्छ? हुँदैन नि त। त्यसो भए कारणले हामी जुन स्रोतबाट परिचालन छौँ त्यो स्रोत त्यहीँ लगानी गर्ने हामी चाहिँ अर्को भाषामा भन्दा दुस्साहस गरौँ त। त्यो दुस्साहस हामी गऱ्यौँ भने निश्चित रूपमा चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू गुणस्तर हुन्छन् भन्ने कुरा पनि तपाईँहरूलाई म राख्न चाहन्छु। अर्को कुरा, हामीले यहाँ यो सुधारात्मक कुरा मात्र गरेको आजको यो अन्तर्क्रियामा जो सरले भन्नुभयो नि, आमूल परिवर्तनको कुरा, विश्व बजारसँग कम्पिटिसन गर्ने कुरा त अझ हामी धेरै तपाईँको चुनौतीहरू हामीले मल्नुपर्ने छ। सुधारात्मक कुराको जो फेज छ त्यसलाई पुरा गऱ्यौँ भने तब मात्र हामी आमूल परिवर्तनको चाहिँ फेजमा हामी पुग्छौँ। त्यसका लागि हामी सुधारात्मक गर्नुको लागि हामी तयार हुने कि नहुने? हामीलाई तलब कम छ, तपाईँको चाहिँ पाठ्य पुस्तक समय विद्यार्थीले पाएका छैनन्, तपाईँको चाहिँ त्यहाँको ल्याब टेक्निसियनहरू हामीसँग छैन, ल्याबहरू छैन, विद्यालयको वातावरण अस्तव्यस्त छ, होइन? यो कुरालाई एकचोटि हामी घरतिर फर्केर हेरौँ त। अघि सरले भन्नुभयो घरमा हामी हाम्रो मोटरसाइकल चाहिँ तपाईँ बिहान सफा नगरी हामी चढ्छौँ, चढ्दैनौँ नि त। हाम्रो घरमा सामान्य कुरा के, हाम्रो घरका दैनिक हामीले प्रयोग गर्ने सामानहरूलाई हामी कति चिटिक्क राख्छौँ, त्यो गम्भीरतापूर्वक विद्यालयमा हामी घरलाई फर्काउँ त। त्यो फर्कायौँ, त्यो विद्यालय आफ्नो घर ठान्यौँ। विद्यालय केवल अब यसो भन्दाखेरि तपाईँलाई दुःख नलागोस्, कतिपय कुरा यो भएको छ। हामी राजनीतिक कर्मीहरू चाहिँ भाषण गर्नु र तपाईँको चाहिँ मेरो पार्टीमा लाग भन्नु मात्र हामी हुने जस्तो हुने। अब तपाईँहरू शिक्षकहरू के हुने भने आफूले पढाओस् नपढाओस् मेरो जागिरी चाहिँ राजनीतिक दलले पार्टीले बचाइदिनु पर्यो, अथवा मैले तलब पाउनु पर्यो, कसको छोरा बनोस् छोरी बनोस् मलाई सरोकार छैन। यो खालको चाहिँ दरिद्र तपाईँको बौद्धिकताले हाम्रो नेपालमाथि उठ्छ, हाम्रो समाजमाथि उठ्छ। यहाँ कति जति पार्टी खोले पनि के हुँदैन, प्रत्येक कम्युनिटीको पार्टी खोले पनि के हुँदैन, प्रत्येक तपाईँको चाहिँ जिल्लाको नगरको पार्टी खोले पनि के हुनेवाला छैन कि। पहिला हाम्रो दृष्टिकोण तपाईँको चाहिँ के हुनु पर्यो भन्दाखेरि सुधारात्मक होइन कि आमूल परिवर्तन खालको हुनु पर्यो। त्यसका लागि सुधारात्मकतिर हामी उन्मुख हुनु पर्यो। त्यो आमूल परिवर्तनको लागि जब सार्वजनिक संस्था विद्यालय निर्माण हुँदैन, हाम्रो घर, हाम्रो समाज, हाम्रो जीवन हामीले जति बनाउनु खोज्दा पनि कुनै हालतमा बन्ने।
वाला छैन। त्यसका लागि तपाईँ हामी सबै शैक्षिक जगतका विद्वानहरू, शिक्षकहरू र त्यसलाई व्यवस्थापन गर्ने तपाईँको चाहिँ विभिन्न ढङ्गले चाहिँ लागेका समाजका अगुवा साथीभाइहरू हामी एकचोटि जुटौँ निर्ममतापूर्वक। जो 10 to 4 पढाउँदैन त्यो शिक्षकलाई तुरन्त चाहिँ स्पष्टीकरण लिउँ। हामी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने, कमिसन दिएर भवन ल्याउने, अनि चाहिँ भवन तपाईँको चाहिँ बन्नु छ कि छैन त्यसको बिल खर्च गरेर आफ्नो कमिसन सोझ्याउने र स्काइभेटर किन्ने, यो सपना देखाउने देख्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सामाजिक अगुवालाई बहिष्कार गर्ने विद्यार्थी उत्पादन गरौँ क्या अब हामी, त्यसको नेतृत्व शिक्षकहरू गरौँ क्या। त्यसै पञ्चायतको अन्त्य भएन नि त। यति बोल्ने हामीलाई अधिकार अथोरिटी त बोल्यो नि त, कुरा गर्दा त लामो हुने कुरा पनि हुन्छ होइन। यदि पञ्चहरूका विरुद्ध तपाईँका ठालुहरूका विरुद्ध चाहिँ त्यो बेलाका चाहिँ शिक्षकहरूले चाहिँ अगुवाई नगरिदिएको भए, साँच्चीकै शैक्षिक चेतना नदिए भयो भने आज हामी यसरी बोल्थ्यौँ, यो ठाउँमा पुग्थ्यौँ त? पुग्थेनौँ त। अनि तलबको लागि जे पनि गरिदिने, अनि चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्थापन समितिले अध्यक्षले गरेको जे पनि निर्णयमा चाहिँ परले सिग्नेचर ठोकिदिने त। अब त्यहाँ चाहिँ स्ट्रिक्टली रूपमा चाहिँ परहरूले चाहिँ तपाईँहरू त्यहाँको नीतिगत, विधिगत, व्यावहारिक, सामाजिक सबै कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेको अध्यक्षले दिएको निर्देशनलाई तपाईँहरू चाहिँ मान्ने र नमान्ने कुरामा तपाईँहरू डिसिसन लिनु। विद्यालय व्यवस्थापन समिति सरकारमा भएको पार्टीको छ, उसले जे पनि आदेश दियो भने त्यहाँ सिग्नेचर परले हानिदिने त। अब नगर्नु होला, त्यहाँ अप्ठ्यारो पऱ्यो भने हाम्रो सङ्गठनलाई भन्नु होला, त्यहाँ हामी उभिनेवाला छ। त्यसो भए हुनाले तपाईँहरूलाई हामीले भन्ने कुरा के छ त भन्दा एकपटक हामी हाम्रा कामहरू एकदमै जसरी हामी चाहिँ हाम्रो व्यक्तिगत जीवनलाई चाहिँ दिन रात हामी चिन्ता गर्छौँ, हामीलाई निर्णय छैन हाम्रो व्यक्तिगत जीवन चलाउनलाई, त्यसरी त्यो संस्था चलाउने हामी चिन्ता गरौँ। त्यो गऱ्यो भने साँच्चीकै सुदूरपश्चिमको यो जोशीपुर गाउँपालिकाबाट चाहिँ नेपालकै नमुना विद्यालयहरू बनाउने एउटा चाहिँ उदाहरण बन्छ। यो उदाहरणका लागि हाम्रो सङ्गठन र हामीले सरहरू जस्ता विज्ञ मान्छेहरू र यो विज्ञ पनि विभिन्न खालका विज्ञ छन्, यहाँ गफ गरी तपाईँको चाहिँ दिन काट्ने पनि विज्ञ छन्। साँच्चीकै सरहरू जस्ता प्रयोग गरेर, परीक्षण गरेर, पुष्टि भएर उपलब्धि हातमा पारेर त्यो उपलब्धिलाई देखाउने पनि यहाँ बुद्धिजीवी विद्वानहरू छन्। त्यस्ता बुद्धिजीवी विद्वानहरूलाई हामी नजिक ल्याउँ, तिनलाई प्रोत्साहन गरौँ, तिनको ज्ञानलाई चाहिँ हामी सबैतिर चाहिँ प्रयोग गरौँ। त्यसपछि हाम्रो शैक्षिक जो सामुदायिक विद्यालय गुणस्तर हुन्छ, त्यो गुणस्तर हाम्रा विद्यार्थीहरू यस्ता विद्यार्थी हुन्छन् कि तपाईँ हामीले दुःख गरी पढाउने तलब लिने, अनि त्यो तलब बोर्डिङमा दिने, बोर्डिङमा पढाएको तपाईँको छोरा कस्तो हुने भने गाँजा खाएर चाहिँ तपाईँलाई आक्रमण गर्ने ठाउँमा पुग्ने। आज स्थिति यस्तो छ, छ कि छैन भन्नुहोस् त? यो हामी कस्तो शिक्षा दिइराखेका छौँ, कहाँ पुगिरहेका छौँ? कम्तीमा हामी चिन्ता गरौँ न, यो 24 घन्टामा कम्तीमा 2 घन्टा त चिन्ता गरौँ त समाजको लागि। मेरो भाइ, मेरो दाइ मैले एकदम स्मार्ट देख्ने, पुरै सामाजिक प्रगतिशील देख्ने, अनि अर्कोको जे पनि होस् मलाई सरकार छैन भन्ने ढङ्गको जो हाम्रो बौद्धिक शून्यता भया छ, यसलाई चाहिँ अलिकति चाहिँ आज यो हाम्रो यो मोटिभेसन, यसलाई दुईटै ढङ्गले बुझ्यो। एउटा ढङ्गले यो मोटिभेसन, यो उत्प्रेरणाको रूपमा पनि यहाँ यो व्यक्त भएको छ, अर्को विशेषका हिसाबले यो हामीलाई रिफरेन्स मिलेको छ। सामुदायिक विद्यालयलाई कसरी तपाईँको चाहिँ सफल गर्न सकिन्छ त, सफल तपाईँको चाहिँ उदाहरणहरू नेपालमै छन् त, यही न बुटोलमै छन् त भन्ने कुराको जो हामीले आज रिफरेन्स लियौँ, यो रिफरेन्स हाम्रो मौलिकतामा हामीले हाम्रो यो जोशीपुर गाउँपालिकामा प्रयोग गर्नेछौँ। त्यो प्रयोग गर्नमा बाधा अवरोध कहीँ आउँछ भने हाम्रो सङ्गठन तपाईँहरूको बिचमा आवश्यक पऱ्यो भने जुनसुकै मूल्य चुकाएर पनि तपाईँहरूको बिचमा हुनेछ।